है।
रुपैँ बेर्नेछ नेपालले।
अह।
10 जना जन्मिने बच्चा बालेन शाह जस्ता।
अँ।
म उमेरमा मैले जन्माइदिन्थेँ, अब एउटा छोरो
बालेन शाह।
बालेन शाह छोरो जन्माइदिने आध हिकमा त्यो अब उमेरै गइयो, अब 65 66मा लाइए, अब बालेन शाह जो छोरो पाउनु त हरायो, अब बाउ बाई गइसक्यो अब त।
ओहो। अँ।
यस्ता अब यो अब जसको पनि त हुन्छ क्या, भोलि हुने खानेले लगेपछि खुसी हुन्छ।
खुसी लाग्यो।
उम्,
अब छोरी पालेन भोलि अर्का घर भाँडा माझ्ने यस्तो काम गर्ने भयो भने त नमजा हुन्छ नि, उहाँलाई पनि रिस लाग्यो।
उम्,
रन्केर जानुभयो। त्यहाँबाट पछि अर्को फेर आउनुभयो त माटो लटार लट्ठो ल्याउने यसलाई खोसी लैजानु भयो।
लट्ठो लेखिन
खोसी लगेपछि अब गर्ने क्या, जाउँ कहाँ हेर्नुहोस्।
यत्रो लट्ठो।
पञ्चकालको बेलामा 35 सालको कुरा, 36 साल असारका महिना हो कुरा हो। त्यहाँबाट अब गर्ने के यार, अब त्यहाँ एउटा थालो भलादमी उनलाई लौ है अब मेरो स्वास्नी त अब बाहिर लैजानु भयो,
मगर आरिस त खतरा पो हुन्छ नि त।
लगेलो।
के गर्ने अब। मामाले के भन्नु, मामा हाम्रो मामा हुनुहुन्थ्यो, मामाले ए जारी झार्न जानु पऱ्यो नि अब भन्नुभयो।
ए। अँ अँ।
अनि होइन जारी के झार्न जानु, अब माया लाग्दो आफ्नो गृहस्थी गरमला खामला भनेर ल्याएको स्वास्नी भए पो रिसले पनि चाहिँ खुकुरी फन्डाउने जाने हुन्छ।
अँ अँ अँ।
अब त्यो बाले जबरजस्ती टाँसिदिएको, अब माया त्यसको चाहिँ लाग्दैन होइन, माया दया केही छैन, के को चाहिँ गर्नु भने पट मामाले भन्नु यो नामर्दी काम उहिले त नामर्दी हुन्छ नि के, तपाईँले झारी भुत्न जानु भएन भने
उम्, सिद्धियो।
पैसा बासँग मागिदिनु पऱ्यो भने। अनि त्यहाँबाट ओइ छोरो जान लाग्छ मेला खै पैसा देऊ न भनेर आमाले भन्नुभयो।
उम्, उम्,
अनि बाले कति पैसा दिनुभयो भन्दा 4 आना पैसा दिनुभयो।
4 आना।
4 आना दिएपछि त्यहाँबाट गोजामा हालेँ, मेला गएँ। हेर्नुहोस् मेलामा जान्छु भन्दाखेरि त अब 5 पैसाको त यति बदम छ, यति सुन्तला छ, अनि केरा त्यति छ।
अँ। हजुर।
अब 15 पैसाले त म त खाएर पनि अझ नसकिकन घर लग्ने भएँ।
उम्, उम्,
10 पैसा मसँग बच्यो। बा यो 10 पैसा यो लिनुहोस् भनेर त्यो जमानामा हेर्नुहोस् त, अहिले अब जिउँदैछु, अहिलेको त हजारको पनि केही काम छैन भनेर भन्नुभयो।
उम्, हजुर।
कसलाई देखाउने खुकुरी? स्वास्नी त उहाँ हजुरलाई त धुम्का भन्ने उहाँ रोल्पै पर्छ है, धुम्का चाहिँ गइछ, उहाँबाट कटले पठाउनु भयो, कटले आउँछ, अब जारी राम्रोसँग झार्ने हो।
उम्,
तपाईँ करासँग गरे पो हुन्छ, तपाईँ करा नगरेपछि कहाँ झारिदिन्छन्, नमार्दा भन्छन् भन्न लाग्नुभयो।
उम्, अँ,
त्यहाँबाट माइतीबाट पहिलो गइयो, माइती घर गइयो। हेर्नुहोस् आँगनैभरि चल्ला थियो, हेर्नुहोस् हान्नुहोस् यी चल्लालाई मारिदिनुहोस् भन्नुभयो।
उम्,
अब त्यो लट्ठाले बिचरा के मार्ने अर्काको भन्यो, अब मनमा त रिसै छैन त, घुम्ला गरमला खामला मन पऱ्यो पो हुन्छ।
अँ, मन परेको थिएन के र?
मैले मेरो बिहा 22 सालमा भएको हो, 22 सालमा भयो।
ए।
22 सालमा बाले उहिले चाहिँ म 10 वर्ष 10 सालको मेरो जन्म हो।
हजुर।
अनि 22 सालमा मेरो बिहा भयो, बाले गरिदिनु भयो।
उम्,
उहिलेको जमानामा त के थियो भनेपछि केटी हेर्न पनि नपाइने, बाउले जस्तो भन्यो त्यही स्वीकार्नु पर्ने त्यस्तो थियो।
अँ। ए। अँ।
अनि त्यहाँदेखि म चाहिँ अब 22 सालमा त म त जम्मा 12 वर्षको थिएँ।
उम्,
अब ग्वालाबाट आउँछु भन्दा मेरा घर त एकदमसँग गाजा बाजा छन्, नरसिंहा छन्, सनै छ, अब दमाहरू छन्, घन्काएका छन्। ओहो यहाँ किन दमा यसरी बजाएका छन् मेरो घरमा भने, आज तेरो बिहा हो हेर, दुलही लिनु उहाँ गर्पा जानुपर्छ, आज टाढा छ भनेर भन्नुभयो।
उम्, अँ। ओहो।
म त अचम्म लाग्यो। अब 10-12 वर्षको उमेरमा अब के को बिहा के को होइन, बाउले भने जानै पर्यो।
अँ।
अनि त्यहाँदेखि 12 वर्षको उमेरमा अब त्यहाँबाट जनता गइयो साँझ, गएपछि बिहान पटक आइयो। हेर्नुहोस् आएपछि त्यहाँबाट घरमा बिहादान अब टिका सिका लगाइयो।
उम्,
उहिलेको त जमानामा रातो टिका सिका थिएन के र, अब तपाईँको प्यालो बेसार हालेर टिका त्यो लगाउने बिहानबाट साँझसम्म।
अँ। ओहो।
अब कसैले 4 आना, कसैले 5 पैसा, 10 पैसा, उहिले त्यस्ता रुपियाँ ठुला पैसा थिएन।
सम्झाइ बुझाइ गरेर ल्याउनु भयो, ल्याउनु भयो।
फेरि ल्याइयो।
म आइएँ अघिल्लो।
अब आमाले भन्नुहोस् त, त्यो बेला बुवा कस्तो अवस्थामा हुनुहुन्थ्यो? तपाईँले त हेरिरहनु भएको थियो, तपाईँको बुवा रन्किरहनु भएको थियो उहाँ, होइन? उहाँहरू तपाईँले लिनु आउनु भएको थियो।
हाम्रो बानी बाको बानी त थाहै थियो।
अँ,
हाम्रो फुपू त्यस्तै गरेर गएर ए छ्याङ्रा ल्याऊ, मगरकोट छ्याङ्रा खाने चलाउनुहुन्छ क्या, छ्याङ्रा ल्याऊ अनि हामीलाई चाहिन्छ भनेर बिचरा यत्रो यत्रो बोकी लिएर आएको थिएँ फुवाजु र फुपू आएको थिएँ, बोकेर फुवाजुलाई सँगै बाँधेर सिस्ना खानु हाल्थ्यो।
अँ, उम्,
त्यो देखेको थिएँ बाले त्यस्तो गरेर देखाएको थिएँ, ज्वाइँ र बोकेर सँगै तन्काएर सिस्ना खानु किल्दै देखाएको थिएँ।
ओहो।
अब बड्डा फेला पऱ्यो मेरो बड्डा, अब गयो, अब तल चाहिँ रानीघाट बाइक गइयो। अब भनेको थिएँ। त्यहाँ मै आफै भने अब बा मबाट गल्ती भइयो, मेरो कर्म यस्तै रहेछ, अनि अब जो छ उयो सोध्नुपर्छ बा, अनि नरिसाउनु भइगयो, अब म जान्छु, यहाँको अघि लाएर जान्छु, म नै यहाँलाई मन पराएर म गया हुँ, अनि अब हाम्रो मन पराउ पराउ भएर गया हुँ, केही नभन्नु बा भनेर जातो फस्के, अब मेरो ढोका नाश नकचर्स भनेर भने बाले पठाए।
पठाउनु आउनुभयो।
आएर सङ्घर्ष गर्यो, दुःख गर्यो, तुलसीपुर भट्किया गर्नु बस्यो, अनि दुःख गर्नुभयो यहाँले पनि बेसरी गर्नु, मैले साथ छोडेन।
35 सालमा, 36 सालमा हो।
तर गरिबको स्वान्तीलाई अरूले फगाइन लग्न खोज्छन्, त्यस्तो गर्ने होइन, स्वान्तीले छोड्ने। घर त मेरो साइली यहाँ होइन खरे, यहाँ होइन खरे, हे बुढासित गर्छु लरे लरे, हे बुढासित गर्छु लरे लरे, हात मिला भनेपछि हाम्रो सरकारले हाम्रो नेपालमै जागिर गरिदिएपछि परेपछि जागिर खाएपछि राम्रो हुन्थ्यो, अनि सरकारले हेरिदिए हुन्थ्यो। नेपाल त सबै रित्तिन लाग्यो, मन दुख्छ। अरू त अरू सबै अब बुढाबुढी मरेपछि नगरपालिका आइन गाडी आइन फाल्ने अवस्था छ, फाल्ने केटाहरू छैनन्, सब विदेशी साउदी कतार सारा सबै उतै गएका छन्। उनलाई कसैलाई सबैलाई टाउको नदुखोस्, सबैलाई साउदी अरब अनि कतार जता कतै गएलाई आशीर्वाद छ मेरो तर्फबाट, धेरै धेरै आशीर्वाद।
भनेपछि तपाईँको भनाइअनुसार कुनै समय सरकारले नै जनता चाहिँ फाल्नुपर्ने अवस्था आउँछ मरेपछि, छोराछोरी हुन्न नि।
क्या छोराछोरी हुन्नन्, अनि अब छोराछोरी सबैको बाहिर गएन, नगरपालिका गाडी आइन फाल्ने अवस्था हुनेछ केही वर्षका। अनि बुढाबुढीलाई हेर्नुहोस्, अब यस्तो अवस्था आइसक्यो नेपालमा, सरकारले हेर्दैन, सारा संसारै विदेश गएका छन् त। विदेश पठाउनु रहर त थिएन बाबु, विदेश पठाउनु रहर थिएन, करले हो हामीले विदेश पठाएको।
तपाईँ नेता चिन्नुहुन्छ होइन?
नेता त चिन्छु,
नेताहरूको काम कस्तो लाग्छ तपाईँलाई?
नेता काम त मैले बालेन शाहको राम्रो मान्छु, अरू त सब खतम भइगयो। अब त सबैले कुर्सी ताना तान, उसले म बस्न पाए हुन्थ्यो, उसले म बस्न पाए हुन्थ्यो, कुर्सी लुछा लुच्छ यिनको त।
है,
बालेन शाहले पनि राम्रो, बालेन शाह जस्तै छोरा अनि 10 जना जन्मिने हो भने नेपाल अर्कै हुनेछ, रूपै फेर्नेछ नेपालले।
त्यस्तो है।
हजुर, रूपै फेर्नेछ नेपालले, 10 जना जन्मिनुपर्छ बालेन शाह जस्ता। म उमेरमा मैले जन्माइदिन्थेँ, अब एउटा छोरो
बालेन शाह, ओहो।
बालेन शाह छोरो जन्माइदिने आध हिकमा त्यो अब उमेरै गइयो, अब 65 66मा लाइए, अब बालेन शाह जो छोरो पाउनु त हरायो, अब बाउ बाई गइसक्यो अब त।
पुराना नेताहरू छन् नि, उनीहरूको काम कस्तो लाग्यो तपाईँलाई?
कहिले गर्छन् भन्छ, गर्छन् भन्छन्, गर्छन् भन्छ, गर्छ, अब गर्छन्, भोट हाल्यो, भोट हाल्यो, सबै फुस्सा, केले चिन्न साइन सुने, कुनै सरकारले केही काम गुदिलो गरेको छैन क्या, बालेन शाहले मात्रै गरेको छ अहिले।
है, ओहो।
साथी रवि लामिछाने छन् सबै नेपालै गराउँछ क्या भने रवि लामिछाने जेलमा ठोकिगयो। अब काम
के हो तपाईँको भनाइअनुसार अब प्रधानमन्त्री हुनुपर्छ बालेन शाह भन्ने हो क्या?
अब प्रधानमन्त्री भए हुन्छ बालेन शाह त, प्रधानमन्त्री भए त झनै रूप फेरिन्थ्यो क्या, कस्तो नेपाल काठमाडौँ कस्तो गराएको छ, झकाझक गराएको छन्, ओहो त्यस्तो झकास नेता आउनुपर्छ क्या हामीलाई त।
जानु भएको छ तपाईँ बालेनको सहरमा
गइए बालेन शाह गएँ हेरिन आइए, म त अस्ति नै गइकन आइए।
है? बालेनलाई भेट्नुभयो कि नै?
बालेनलाई कहाँबाट भेट्यौँ हामी जस्ता झुल्की रास्ताले
ए, अनि अहिलेका नेताहरू धेरै चाहिँ भ्रष्टाचार गरे भन्दै चाहिँ अब धेरै प्रकरणमा मुच्या छन्,
नेता जस्तो भ्रष्टाचार गरेर त यो हालत भ्या छ यो हाम्रा छोराछोरी दुई गरिब छोराछोरी सारा विदेश जानु परेको छ, विदेशमा पलायन छन्। यिनी भ्रष्टाचार नेता नभए त नेपालमा जागिर हुन्थ्यो, नेपालमा बस्ती गर। यो के भने यिनी भ्रष्टाचार त अब सबै फाल्दै हुन्छ यिनलाई त के बालेन शाहलाई मात्रै बनाए हुन्छ, बालेन शाह जस्तो अरू नेता जन्मे हुन्थ्यो, आए हुन्थ्यो अरू 10-15 जना।
के भन्नुहुन्छ अब तपाईँ? अनि अहिलेका युवा नेता गगन, जसको दुःखका दिनदेखि आज सुखका दिनसम्मका जीवन कथालाई खुतल्ने प्रयास गर्ने जमर्को गर्दैछौँ। आमा बुवाहरूले धेरै दुःख सङ्घर्षहरू गर्दै अगाडि बढ्दै यहाँसम्म आउनुभयो कि अहिले उहाँहरूका दुई छोरा सबैको सपनाको देश नेपालीहरूको भनौँ अझ नेपालीहरूको सपनाको देश अमेरिकामा पठाउनु भयो। यो बुढेसकालमा जेठो छोरालाई अमेरिका पठाएको 2 वर्ष मात्रै भएको छ भने अर्को एक छोरालाई उहाँहरूले पठाएको 1 वर्ष मात्रै भएको छ। यो बुढेसकालको सफलता साँच्चीकै निकै नै स्मरण योग्य छ, सम्झना लायक छ कि उहाँहरूले हिजो एउटा बस्नका लागि घरबास पनि राम्रो नभएको र आमा र बुवाले सँगै विवाह गर्दाखेरि बुवाको अवस्था नाजुक भएको र त्यो नाजुक अवस्थाबाट हुर्किँदै खेल्दै लड्दै यहाँसम्म आउँदाको आजको कथा तपाईँमाझ राख्ने प्रयास गर्दैछु। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र अहिले आमा लगायत उहाँको परिवार सामाजिक सञ्जाल टिकटक युट्युब जस्ता माध्यमहरूमा निकै नै भाइरल पनि हुनुहुन्छ, चर्चा कमाइरहनु भएको छ। माइली आमा है, माइली आमा युट्युब च्यानल पनि छ,
हजुर, मेरो युट्युब च्यानल माइली आमा हो र टिकटक माइली दिदी।
टिकटकमा माइली दिदी छ। उहाँहरूले विभिन्न खालेका ती मनोरञ्जनात्मक क्रियाकलापहरू कामहरू गर्दै उहाँहरूले त्यहाँ अपलोड गर्नुहुन्छ र त्यहाँबाट निकै नै माया प्राप्त गरिरहनु भएको छ। आज उहाँहरूसँग कुराकानी गर्छौँ, रमाइलो कुराकानी पनि हुनेछ। आमा बुवा दुवैजनालाई स्वागत छ, नमस्कार।
ल धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद।
सुनसरी च्यानलबाट आएको मान्छेलाई पनि धेरै धेरै स्वागत छ र धन्यवाद पनि छ। आइदिनु भयो बाबु तपाईँ, धेरै धेरै धन्यवाद।
हजुर,
कहाँबाट आउनुभयो? कता रोल्पाबाट आउनुभयो?
म रोल्पाबाट आएको हो।
ए रोल्पा हो घर? ए रोल्पाबाट यता आइपुग्नु भयो, तपाईँहरूलाई सङ्घर्ष गरेर आउनुभयो, धन्यवाद बाबु।
अनि आमाको नाम के?
मेरो नाम बिरमा पुन मगर हो। हजुर, नाम त मेरो बिरमा पुन मगर हो। मलाई माइली दिदी भनेर चिन्छन् सबले।
माइली दिदी भनेर चिन्छन्।
हजुर, माइली आमा
अनि बाको नाम चाहिँ के?
मेरो मानबहादुर पुन हो।
तपाईँलाई चाहिँ के भनेर चिन्छन् मान्छेहरू?
मलाई त अब ठेकेदारी त अलिक उहिले थियो के अरे, अब त बुढो भए
ठेकदार भनेर चिन्थे, काम ठेक्कापत्ता गर्नुहुन्थ्यो, ठेकदार भनेपछि चिन्छन् सबैले।
चिन्छन्, अहिले चिन्छन्।
पुन माइला ठेकदार भन्छन्।
ए, पुन माइला ठेकदार।
त्यो
पुन माइला
अब
पुनमा
ठेकदार।
पुन माइला ठेकदार भन्दै गर्दा त्यो बेला ठेकदार भनेपछि त फटा ठग्ने भन्थे नि त
हजुर,
हजुर हजुर हो
त्यो बेला, के मान्छेहरूले ठेकेदार त गति लाउँदैनन् ठग्छन् भन्थे।
त्यस्तो गर्नु भएन।
तर त्यस्तो होइन
तपाईँलाई कस्तो गर्थे मान्छेहरू, के भन्थे?
तर इमान्दारी, एकदम इमान्दारी।
नै। म त अब इमान्दारी गरेँ, एक पैसा कसैको पनि लेबर पनि खाएन, मिस्त्री पनि पैसा खाएन, इमान्दारीपूर्वक काम गरेँ। अनि अहिलेसम्म पनि म मेरो लेबर मिस्त्रीले पैसा खाइदियो यो ठेकदारले भन्ने छैन, भने पनि छैन, भन्दा पनि मैले खाएकै छैन, अब किन भनौँ, त्यो हो।
कस्तो लाग्थ्यो त ठेकदार भन्दाखेरि?
अब कस्तो लाग्यो हेर्नुहोस्, अघि म लेबर काम गर्थेँ हेर्नुहोस्, लेबर गर्थेँ, लेबरबाट अब गर्दा गर्दा मिस्त्री गरेँ 36-37 सालमा, अनि 38-39 सालमा बल्ल मिस्त्रीको काम सिकेँ।
ए हजुर।
35, 36, 37 सालमासम्म त म लेबरै थिएँ। अनि पछि मिस्त्री काम सिकेँ। मिस्त्री काम सिकेको तपाईँको 47, 48 सालमा अलिक ठेक्कापट्टा पनि गरेँ, घरसर बनाउने गरेँ। त्यसरी मैले गुजारा गरेँ हेर्नुहोस्। अघिको दुःखको कुरा गर्दा, मिस्त्री हुने बेलाको गर्दा, अब मैले मेरो बिहा 22 सालमा भएको, 22 सालमा भयो।
ए
22 सालमा बाले उहिले चाहिँ म 10 वर्ष 10 सालको मेरो जन्म हो।
हजुर।
अनि 22 सालमा मेरो बिहा भयो, बाले गरिदिनु भयो। उहिलेको जमानामा त के थियो भनेपछि केटी हेर्न पनि नपाइने, बाउले जस्तो भन्यो त्यही स्वीकार्नु पर्ने त्यस्तो थियो।
ए
अनि त्यहाँदेखि म चाहिँ अब 22 सालमा त म त जम्मा 12 वर्षको थिएँ। अब ग्वालाबाट आउँछु भन्दा मेरा घर त एकदमसँग गाजा बाजा छन्, नरसिंहा छन्, सनै छ, अब दमाहरू छन्, घन्काएका छन्। ओहो, यहाँ किन दमा यसरी बजाएका छन् मेरो घरमा भने, आज तेरो बिहा हो हेर, दुलुन लिनु उहाँ गर्पा जानुपर्छ, आज टाढा छ भनेर भन्नुभयो।
ओहो।
म त अचम्म लाग्यो। अब 10-12 वर्षको उमेरमा अब के को बिहा के को होइन, बाउले भने जानै पर्यो। अनि त्यहाँदेखि 12 वर्षको उमेरमा अब त्यहाँबाट जनता गइयो, साँझ गएपछि बिहान पटक आइयो हेर्नुहोस्। आएपछि त्यहाँबाट घरमा बिहादान अब टिका सिका लगाइयो। उहिलेको त जमानामा रातो टिका सिका थिएन के र, अब तपाईँको प्यालो बेसार हालेर टिका त्यो लगाउने बिहानबाट साँझसम्म।
ओहो।
अब कसैले 4 आना, कसैले 5 पैसा, 10 पैसा, उहिले त्यस्ता रुपियाँ ठुला पैसा थिएन। अनि त्यहाँबाट त्यसरी बिहा भयो पहिलाको।
ए ए आमाभन्दा पहिला बिहे गर्नुभएको थियो अर्को?
अब मेला जाउँ, अर्को बिहा गरेको थिएँ।
ए अँ।
अनि त्यहाँबाट अनि मेला पात जाने, अब मेला छ जाउँ मेला भन्ने बेला अब सँगसँगै त कुरा त भयो, अब पैसा कहाँबाट लैजाने त, उहाँ त खाने मन लाग्छ मेलामा।
हजुर।
अनि अब कान्छी मेरो आमा, अब मेरो बाले 4वटा स्वास्नी बिहा गरेको,
छवटा।
ओहो।
अब सबभन्दा जेठी मेरो आमा।
अँ
अनि त्यहाँबाट उहिलेको जमानामा त अब मेला गयो, मेलाबाट चाहिँ समातिकन तानेपछि त्यसकै हुन्थ्यो त्यो बेलामा।
अँ
अनि त्यहाँबाट अब कान्छी आमा हुनुहुन्थ्यो, कान्छी आमालाई आमा पैसा बासँग मागिदिनु पऱ्यो भने। अनि त्यहाँबाट ओइ छोरा जान लाग्छ मेला, खै पैसा देऊ न भनेर आमाले भन्नुभयो। अनि बाले कति पैसा दिनुभयो भन्दा 4 आना पैसा दिनुभयो।
4 आना।
4 आना दिएपछि त्यहाँबाट गोजामा हालेँ, मेला गएँ। हेर्नुहोस्, मेलामा जान्छु भन्दाखेरि त अब 5 पैसाको त यति बदम छ, यति सुन्तला छ, अनि केरा त्यति छ।
हजुर।
अब 15 पैसाले त म त खाएर पनि अझ नसकिकन घर लग्ने भएँ। 10 पैसा मसँग बच्यो। बा यो 10 पैसा यो लिनुहोस् भनेर। त्यो जमानामा हेर्नुहोस् त, अहिले अब जिउँदैछु, अहिलेको त हजारको पनि केही काम छैन, तर उहिले 5 पैसा 10 पैसा त्यस्तो चाहिँ महत्त्वपूर्ण थियो।
हजुर। महत्त्व थियो।
पछि दाङमा आएर दुःख पाउनुभयो।
अनि पछि चाहिँ अब त्यो भयो, त्यो बिहादान गरिदिनु भयो। अनि मभन्दा 2-3 वर्ष जेठी हुन्थ्यो कि अब मलाई छोड्ने,
16 वर्षको अरे
उहाँसँग छुट्यो, तपाईँ आफै छुट्नुभयो?
अब मैले छोड्ने पक्षमा अब छोड्ने भन्नलाई अब
आफू पहिला गयो।
ए पछि पहिलो जानुभयो।
त्यहाँदेखि म होइन, यसले मलाई छोड्दैन, म भाग्छु भने म इन्डिया गएँ। हेर्नुहोस्,
ए मन परेको श्रीमती नपरेपछि तपाईँ भाग्नुभयो।
भागेँ।
अब
अब मैले स्याहार्दैन है भन्ने भने बाउलाई भन्ने भने त अब मार्ने भए हेर्नुहोस्, बाले त पिट्ने भए।
12 वर्ष 16 वर्ष दुलैनी कहाँ हुन्छ त क्या।
तचाएर चुप्पा यहाँबाट म भागेर कहाँ गएँ? कोइलाबास। 2 दिनका पुगेँ कोइलाबास। कोइलाबास गइसकेपछि त बा त अब मलाई भेट्न आउँदैनन्। उहिलेको जमाना अब यो होल्ले कटाउने जमाना थियो कि होल्ले कटाउने, होल्ले त यहाँ होल्लेले पनि भेट्दैन।
हजुर।
अब म गएँ भनेर तपाईँ कोइलाबासबाट छिरेँ। छिरेपछि तपाईँको कति वर्ष, 5 6 7 35 सालमा म पुष्क महिना आएँ। पुष्क महिना घर आएँ। हेर्नुहोस्, त्यो पहिलो गइ कि भन्ने कुरो सुने क्या त्यहाँ।
ए तपाईँ कहाँ हल्ला पुग्यो फेरि?
अहिले पो हेलो यहाँ यस्तो छ भने हल्ला पुग्यो।
हल्ला पुग्यो तपाईँ कहाँ?
पुगिसकेपछि बाको पनि काल भइसकेको हो। त्यहाँदेखि आएँ पुष्क महिना घर आएँ। हेर्नु, घर आएपछि त्यहाँबाट के भयो भन्नुहुन्छ भने चाहिँ अब बाले मामाले के भन्नु, मामा हाम्रो मामा हुनुहुन्थ्यो, मामाले ए जारी झार्न जानु पऱ्यो नि अब भन्नुभयो।
ए अँ
अनि होइन जारी के झार्न जानु, अब माया लाग्दो आफ्नो गृहस्थी गरमला खामला भनेर ल्याएको स्वास्नी भए पो रिसले पनि चाहिँ खुकुरी फन्डाउने जाने हुन्छ।
अँ अँ
अब त्यो बाले जबरजस्ती टाँसिदिएको, अब माया त्यसको चाहिँ उ लाग्दैन, हेर्नु माया दया केही छैन, के को चाहिँ गर्नु भने पट मामाले भन्नु यो नामर्दी काम, उहिले त नामर्दी हुन्छ नि के तपाईँले जारी भुत्न जानु भएन भने
सिद्धियो।
हेर्नु जारी सारी
तपाईँ हेर्नु न अझ त त्यो खोल्नै पर्छ सर।
जारी झार्ने त एकदम रमाइलो छ। जति त्यो जारीको पट कान्छी आमाले यहाँलाई लखट्नु भएको कहाँ अलि पैसा पनि
जारी झार्ने कुरा त
ठिक छ त।
टौवाले हान्ने।
काट्नु
मलाई बिहा गरे पनि
अँ के त्यही भएर त कुरा गरिरहेको त।
दुई त म त दोस्रो बिहा हो। कान्छी
अनि
कान्छी पनि जबरजस्ती
जबरजस्ती त अब आइसक्यो त भन्नै भयो पछि।
आइसक्यो त जबरजस्ती भन्ने भएन। अहिले आज त्यो मुद्दा हालिदिन्थेँ, अहिले हाल्नु पनि भएन।
के छ सर?
ल त्यही भन्नु
अँ बुवा भन्नुहोस् त त्यसपछि।
अनि त्यहाँदेखि हेर्नुहोस्, अब त्यहाँ गएर मामाले के भन्नुभयो, उहिले मेरो मामा ब्रिटिसको आर्मी हुनुहुन्थ्यो, सेता चाहिँ सानै खुकुरीको बिर चाहिँ पित्तको भएको के गरे यो पित्तल पानी नै चाँदीको होइन त्यो
चाँदी चाँदी हो।
तामाको।
तामाको नै त्यो उसको बिर भएको के यो सिल्भरको झलल तान्ने, हेर यो खुकुरी देखाउनु पर्छ क्या भनेर भन्नुभयो। कसलाई देखाउने खुकुरी? स्वास्नी त उहाँ हजुरलाई त धुम्का भन्ने उहाँ रोल्पै पर्छ है, धुम्का चाहिँ गइछ, उहाँबाट कटुवाले पठाउनु भयो, कटुवाले आउँछ, अब जारी राम्रोसँग झार्ने हो, तपाईँ करासँग गरे पो हुन्छ, तपाईँ करा नगरेपछि कहाँ जारी दिन्छन्, नामर्दा भन्छन् भन्न लाग्नुभयो। त्यहाँबाट माइतीबाट पहिलो गइ हो, माइती भएर गइयो। हेर्नुहोस् आँगनैभरि चल्ला थियो, हेर्नुहोस् हान्नुहोस् यी चल्लालाई मारिदिनुहोस् भन्नुभयो। अब त्यो लट्ठाले बिचारा के मार्ने अर्काको भन्नु, अब मनमा त रिसै छैन त, घुम्ला गरमला खाउला मन पऱ्यो पो हुन्छ।
मन परेको थिएन के र?
अनि त्यहाँबाट एक दुईवटा चल्ला चाँचो भाग्लान् भने ठ्याक्क ठुक्क गरेँ हेर्नुहोस्। त्यहाँबाट तपाईँसँग रिसेर हिँड्छ है भन्नुभयो मामाले। त्यहाँबाट अब उसले त्यहाँको अलिक जान्ने मान्छेले कटुवाले उहिलेको त कटुवालेको चल ऊ थियो, त्यहाँबाट गयो कटुवाले मान्छे बोलाएर ल्यायो, ल्याएर जे होस् उसलाई जारलाई त के ल्याउँथ्यो, अब अलिकति पैसा सैसा ल्यायो।
हो।
ल्याएपछि पैसा मैले भन्ने जारी कति बुझ्ने त, 2000 जारी भन्ने। अब गर्दा गर्दा त कतिमा आयो माटो 800मा, 800मा आयो। दुईवटा गाग्री तपाईँको 100 100 200-200का गाग्री, दुईवटा गाग्रीलाई 400 भए। अनि नका 400 दियो, 400 दिएपछि 400 बोकेर चाहिँ घर आइयो। आएपछि अब घर आएँ, दाङ आएँ। आएपछि त्यहाँ अब त अब बिहा गर्न पर्यो, गृहस्थी त गर्नु पर्यो। अब म फेरि बाले फेरि यस्तो गर्नुभयो कि जग्गा जिम्नो पनि खतम पारिसक्यो क्या बुवाले, मलाई बाँच्नै गाह्रो हुने।
ए
अनि त्यहाँबाट ऐलानी डाँडो थियो पर, ऐलानीमा बसेर झुप्रो हालेको। त्यहाँबाट यसलाई अब बिहा गर्नु पऱ्यो। उहिले भर्खरै त्यो कारागार सुरु भएको थियो त्यो बेलामा।
ए
अनि उसले भन्यो एउटा कारागारको साथी जुङ्गाइ थियो लामो भएको, त्यसले यिनीहरू कालाखोला बस्ने, यो कालाखोला बस्ने माइत त त्यहाँ, अनि यसले बाख्रा चराउनु फेरि उतै त्यो जाने रहेछ।
ए आमाहरू ए
मगर्नी पनि छ एउटा, छेत्रीनी पनि छ, ल जाम लिन भन्यो, जाम त हेर्न भन्यो भने। त्यहाँबाट एउटा छेत्रीनी थिए हेर्नुहोस् यसको साथी। अनि त्यहाँबाट ए छेत्रीनी ल्याउने भने त मगर भन्छ, भोलि हेला सेला म मगरी ल्याउनु पऱ्यो भने क्या। अब त्यहाँबाट यो त्यहाँ छेत्रीनी घर गयौँ र त्यहाँ जाँड बनाइदियो।
मगरलाई थाहै छैन फेरि।
त्यहाँ नाइके भन्ने थियो, त्यसको बाले नाइके काम अहिले मिस्त्री भन्छन् क्या, उहिले नाइके भन्थ्यो। अनि त्यहाँ जाँडसाँड बनायो, जाँडसाँड खाना लाग्यौँ। त्यो पुलिस पनि छ मसँग, बाख्रालाई त्यतै उता भए छोडिदिएको छ, कठिन ताकत त भइगयो वैशाखको महिना, बाख्रा चर्न गएका छन्, हामी छुट्टी बस्न लाग्यौँ।
हजुर
अब यो फेरि भागिने यता आफ्नो घर आयो, कोसँग कुरा गर्ने त अब भनेर अब त्यहाँबाट पछि कुराकानी अब यो गइए। अब अर्कन दिन हुनु हुनामी भएको यसको र मेरो लगन चाहिँ अब परेको त्यो भए हुनाले अनि त्यहाँबाट अब अर्को दिन अब साँझ जाऊँ, अब छुट्टी भन्छ साँझ जाऊँ भन्यो।
अर्को दिन
साँझ गयौँ, यिनीहरू ढोका सोका लगाइदिएले। अब त्यो कोसँग बोल्ने त ढोका लाले भित्र बसियो हेर्नुहोस्।
मा बहिनी धरै पऱ्यो नि,
बसेपछि त्यहाँबाट यिनी जैरिनले चाहिँ घाट अब ढुङ्गा मान्छे फाल्यो भने ओ र बर्खा रुख थियो, ए जैरिन मात्र छन् यार दुनियाँमा, अब अन्त पनि भेटिन्छन् भने एउटा ढुङ्गा मान्छे आएर यिनीहरू घरमै फालिदिए हेर्नुहोस्।
ए रिसले है
रिसले पानी पनि दिने नि हेर्नु ढोका लाले।
आमा गाली गरे अब
35 सालको कुरा है।
35 सालमा त्यस्तो भयो।
त्यस्तो भयो। त्यहाँदेखि आइयो, आएपछि अनि ठ्याक्क यो पनि यसका मामाको माइजूको पनि गाई हराएको। उहिले जमानामा त गाई छोरो हुन्थ्यो क्या, छोरो पनि यहाँका चाहिँ तल कछार गइन्छन्, कता पहाडतिर कता जहाँ जहाँ पानी छ उहीँ जान्थ्यो क्या गाई। यसको माइजू गाई हराएको, यो फेरि पानी खान यिनीहरू हामी आएको,
म त होइन।
किन आइनस् त। त्यहाँबाट साई लगायो 21 रुपियाँ, उहिले 51 रुपियाँ।
माया मानेर आउनुभयो क्या है पछि
अब माया मानेर त आयो
अचम्म
होइन?
यो।
तपाईँले ठुकेर चाहिँ ढुङ्गा फालिसकेपछि उहाँलाई चाहिँ पछि चाहिँ ठाउँमा आउनुभयो।
त्यहाँबाट 21 रुपियाँ पछि आयो, पछि आएपछि 21 रुपियाँ साई लगायौँ। साई लगाएपछि त्यहाँबाट
कति रुपियाँ? 21 रुपियाँ?
जबरजस्ती
21 रुपियाँ, 21 रुपियाँ ल्यायौँ। त्यहाँबाट अब बुवा अरे के अरे उहाँ ससुरा आउनुभयो, यसो हेर्नुभयो, टिका डाला लगाएका छन्, बड्डा रिसाएर जानु फन्केर यस्ता। अब यो अब जसको पनि त हुन्छ क्या, भोलि हुने खानेले लगेपछि खुसी हुन्छ।
खुसी लाग्यो आउँ।
अब आई छोरी पालेर पालिएन भोलि अर्का घर भाँडा माझ्ने यस्तो काम गर्ने भयो भने त नमजा हुन्छ नि, उहाँलाई पनि रिस लाग्यो, झन् के जानुभयो। त्यहाँबाट पछि अर्को फेर आउनुबाट त माटो लटार लट्ठो ल्याइने यसलाई खोसी लैजानु भयो।
अनि के आयो लट्ठो लिगिन
खोसी लगेपछि अब गर्ने क्या, जाउँ कहाँ हेर्नुहोस्।
यत्रो लट्ठो।
पञ्चकालको बेलामा 35 सालको कुरा, 36 साल असारका महिना हो कुरा हो। त्यहाँबाट अब गर्ने के यार, अब त्यहाँ एउटा थालो भलादमी उनलाई ल है अब मेरो स्वास्नी त अब बाहिर लैजानु भयो, के
मगर आरिस त खतरा पो हुन्छ नि त।
लगिलो।
गर्ने अब मेरो त दाइ पनि छैन, बा पनि छैन, भाइ पनि छैन, मेरो कोही पनि छैन, म खालि एक्लो मान्छे हुँ। एउटा अब छोरी ल्याएको थिएँ, लगिदिइहाल्नु भयो, अब मलाई के गरौँ भनेर भने खत्री बाजे हुनुहुन्थ्यो मित्राजी, के गर्ने तेरो विचार के छ त, अब तेरो बाजेलाई अञ्चलाइसमा थुनिदिउँ तेरो ससुरालाई, कति कहिले ल्याइस् भने आज 17 दिन भयो भने। त्यही मैले आजसम्म 17 दिनसम्म बाजे मैले बिहा गरेँ भन्ने थिइस् भनेर। अब के गरौँ हजुर, अब नहुने मान्छे, गरिब मान्छे, तपाईँ काम अर्का काम गरी खाने मान्छे भने। त्यहाँबाट त्यसो भए माया मानेर चाहिँ स्वास्नीलाई चल तेरो स्वास्नी ल्याइदिने म भएँ भने। हेर्नुहोस् गइयो, गएपछि त्यहाँ चाहिँ यसका बुवा यस्तो तात्तिनु भयो, टिपिन फालिहाल्नुहुन्छ कि जस्तो रन्किनु भयो क्या, रन्क्यो बड्डा चुप्प लाग्यो।
के के भन्नुहुन्थ्यो? के के भन्नुभएको थियो त्यो?
चात्तिरी भन्न त अब तपाईँको अब के भन्ने ठाउँ ठुलो त राख्नु भयो नि थिएन, उहाँ स्वर्ग हुनुहुन्छ होइन। अनि यस्ता चाहिँ यो त मेरो भँदै हो भने नि मेरो छोरीलाई हेरेर सुहाउँछ। के भन्नु त्यहाँबाट बाजेले के भन्नुहुन्छ भने ओइ अहिले त जातभात धेरै थियो क्या, अहिले पो त्यो खासै छैन। उसले जात तेरो छोरी लग्ने तेरो जाति लगेको छ होइन, तल्लो जाति पनि लगेको छैन, जात जाने पनि होइन।
अनि भोलि आज यो योसँग केही छैन, भोलि त होला नि। त्यस्तो रिसाउने होइन, दिनुपर्छ। अब भइसकेका छोरी सक्यो त तैँले चाहिँ दिने हो। अब आफै गई भने त।
पछि उहाँ गएपछि सम्झाइ।